हो नि आरती, मान्छेले साँच्चीकै आफू बाआमा नभनेसम्म त मनको वेदना बुझ्न साह्रै गाह्रो हुँदो रहेछ। यसै त बिरामी मान्छे। सायद दाईको पीरले पनि होला बा रातभरि निदाउन सक्नु भएको छैन।
तिमीलाई थाहा छ, आमा झन् कति धेरै आत्तिनु भएको थियो।
आमाको पहिलो सन्तान हो शिवदाई, जे जस्तै भए पनि पहिलो सन्तान भनेको पहिलो सन्तान नै हुन्छ आरती। फेरि हामीलाई माया गर्नुहुन्न भनेको पनि होइन मैले, बरु बाले उतातिर जेठी आमाबाट पहिले सन्तान जन्माइसक्नु भएको भएर।
होइन हो मुकेश, बाले माया त यताको दाजुभाइलाई पनि बराबर गर्नुहुन्छ। अब उता वरको दाईबाट पनि सन्तान छैन, यता पनि तिनटै दाजुभाइबाट सन्तान छैन। उहाँलाई नाता नातिनाको अलि बढी चासो हो कि जस्तो लाग्यो। अहिले उहाँलाई कसैबाट सन्तान नभएर उहाँको रहर अझै पुरा भएको छैन। अब त मुना दिदीले उहाँको चाहना पुरा गरिदिनुहुन्छ कि? साँच्ची मुकेश, तिमीलाई शिवदा कता जानुभएको होला जस्तो लाग्छ?
खै मलाई त शिवदाई चापागाउँतिर जानुभएको जस्तो लाग्छ।
अब जता गए पनि एकचोटि घरमा खबर गरेको भए हुन्थ्यो, यस्तो भाँडभैलो हुँदैन थियो क्यारे।
शिवदाई पनि के हो के हो, आजभोलि उहाँको रिस कडा भइरहेको छ। उहाँको रिसको जोकमा हिजो म झन्डै परेन।
त्यही त भएको, अब यस्तो कुरा छोडिदेऊ, यता घाँस काट्न ढिला भइसक्यो भन्दै त्यहाँ आरती र मुकेश कुरा गर्दै हुन्छन्।